स्पेनमा छिरेको अफ्रिकनहरूको बारेमा मैले भिडियो बनाएको थिएँ, जसलाई चाहिँ विश्वकै एउटा अनौठो घटनाको रूपमा चाहिँ देखिन्छ। सुँगुरको मासुले हानेर खेद्नु परेको अवस्था थियो। त्यसबारे मैले दुईवटा भिडियो बनाइसकेको थिएँ र त्यसमा चाहिँ फेरि अन्य अन्य जानकारी पनि आइरहेको र अरू भिडियोमा धेरै कुराहरू सोधीखोजी भएको हुनाले फेरि मैले यो पार्ट 3, पार्ट 1 पार्ट 2 चाहिँ भइसक्यो, फेरि म पार्ट 3 बनाउँदैछु। त्यो सुँगुरको मासुले खेदेर भगाइएको त्यो अफ्रिकनहरू लगभग अब टोटल्ली चाहिँ त्यहाँबाट निकाल्नु सकेको रहेनछन् अहिलेसम्म पनि त्यहीँ रहेछन्। त्यहाँ पनि अझै पनि 4-5 हजारजना त्यहीभित्र रहेछन्। अब 65,000 70,000, 65-70 हजारको लगभगमा चाहिँ त्यहाँ स्पेन छिरेको रहेछन् होइन। त्यसमध्येमा चाहिँ अझै पनि 4-5 हजार त्यहाँबाट निकाल्नलाई समस्या भइरहेको रहेछ। त्यो समस्या हुनुको कारण भनेको चाहिँ उनीहरूसँग कागजपत्र नै छैन, कुन देशको नागरिक हो के हो भन्ने कुरा केही प्रमाणै रहेनछ क्या। त्यहाँ मोरक्कोबाट छिर्नेहरू चाहिँ अब सिधै त्यहाँ अब डकुमेन्टहरू भएको सबै त्यहाँ अब देशमा फर्काइसक्यो। तर त्यहाँ अफ्रिका अन्य देशहरूबाट छिर्नेहरू त्यहाँनिर डकुमेन्ट बिनाको, कुन देशको नागरिक हो कता हो के हो भन्नेसम्म अत्तो पत्तो नभएर त्यहाँ ठुलो समस्या आएको रहेछ। अनि त्यहाँनिर चाहिँ अब त्यो कति मान्छे त आफै पनि निस्केर जाँदै रहेछन्। अब त्यहाँबाट निस्केर जाँदै अब त्यहाँ बस्न आफूलाई लायक नै ठानेन क्या। त्यहाँनिर अब खानेकुरा केही पनि छैन होइन। अब त्यो सेउटा भन्ने सहरमा 83,000 जना जनसङ्ख्या भएको ठाउँ रहेछ। त्यहाँनिर त्यत्रो 81, 65, 70 हजारजना मान्छे छिर्दाखेरि त अनि त्यहाँ त अब अचम्मै हुने भयो नि त। लुटपाटदेखि लिएर चोरी डकैतीदेखि लिएर सबै हुन थाल्यो क्या। त्यहाँको स्थानीय घरहरू नै कब्जा गर्न थालेछन् त्यो त्यहाँ छिर्नेहरूले। अनि अनेक एकदमै ठुलो फोर्स लाएर चाहिँ मान्छेहरू चाहिँ त्यहाँबाट निकाल्नको लागि चाहिँ, तर अझै पनि 4-5 हजारजना चाहिँ त्यहाँबाट निकाल्नु बाँकी रहेछ। तिनीहरूसँग कागजपत्रहरू छैन अझै पनि, तिनीहरूले प्रक्रिया मिलाएर, तर तिनीहरूलाई पनि फर्काउनु चाहिँ फर्काउने नै भनिरहेको रहेछ स्पेनले होइन। स्पेनलाई पनि अलिकति दबाब पऱ्यो नि त होइन। स्पेन चाहिँ कस्तो ठाउँ रहेछ भने एकदमै सजिलो रहेछ क्या। अस्ति भर्खरै पनि अलि टाइम अगाडि त्यहाँ इलिगल बस्ने मान्छेहरूलाई 5 लाखजनालाई चाहिँ त्यहाँ लिगल बनाएको रहेछ होइन। 5 लाखजनालाई लिगल बनाएको रहेछ। त्यही भएर पनि मान्छेमा के भ्रम गइदियो भने ओहो यहाँ त गएपछि त लिगल बनिँदो रहेछ। अब युरोप जस्तो ठाउँमा जान गएर चाहिँ त्यहाँ लिगल बन्नु भनेको त धेरै ठुलो कुरा ठान्छ नि त संसारले होइन। अब हामीलाई एउटा सामान्य सानोतिनो देश, गरिब राष्ट्र देशमा बस्नेहरूको लागि त युरोप जाने भनेको त एउटा सपना हुन्छ। त्यहाँ छिरेर चाहिँ त्यहाँ सजिलैले लिगल बन्नु पाउँदाखेरि त 5 लाख भनेको सानोतिनो हो। अनि यो युरोपियन युनियनबाट नै स्पेनलाई चाहिँ अलिकति धक्का लाग्ने अवस्था पनि रहेछ। त्यसरी अब त्यहाँ स्पेनभित्र छिरिसकेपछि त सम्पूर्ण स्पेनभित्र के अरे युरोपभित्र तिनीहरू जानु पाइयो। अनि त्यसको लागि पनि स्पेनलाई ठुलो दबाब रहेछ। अनि स्पेनमा चाहिँ त्यसरी चाहिँ सजिलैले डकुमेन्ट लिगल भइन्छ भन्ने मान्छेको मानसिकता र अर्को कुरा चाहिँ यहाँनिर अहिले अफवाह जुन फैलाइएको समुद्रबाट पौडेर तैरेर जाने मान्छेहरू चाहिँ त्यहाँ सबै लिगल हुन्छ भन्ने एक किसिमको त्यो भ्रमहरू त्यहाँको भ्रम नै भन्नु थालेछन् आजभोलि त भन्नुको लागि त। तर अस्तितिर चाहिँ त्यहाँको सरकारी निकायले नै त्यसरी सर्वोच्च अदालतबाट नै त्यो कुराहरू आएको भन्ने कुरा पनि छ। जो चाहिँ यहाँ समुद्रमा पौडेर आउँछ, तैरेर आउँछ, यो क्रस गर्छ, बोर्डर क्रस गरेर आउँछ, त्यसलाई चाहिँ फर्काइने छैन, लिगली रूपमा राखिन्छ भनेको रहेछ। अब त्यो बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ स्पेनमा चाहिँ सजिलैसँग लिगल दिने चलन भएर पनि त्यो अस्तिको समस्या ठुलो समस्या आएको रहेछ होइन। अनि त्यहाँ चाहिँ किन लिगलहरू चाहिँ सजिलैले गराइँदो रहेछ भने त्यहाँ चाहिँ अब मान्छेहरू काम गर्ने मान्छे छैन क्या, त्यहाँ बुढोपाका मात्रै, युवाहरू छैन। त्यो युवाहरू नभएको कारणले गर्दाखेरि पनि एउटा मान्छे कामदारहरूको अभावले पनि त्यो अलिकति खोकुलो बनाएको रहेछ। तर त्यसले स्पेनको एउटा स्पेनमाथि नै दाग लाग्ने अवस्था, एउटा सेन्जेन कन्ट्रीबाट नै एउटा अलग हुनुपर्ने अवस्थाहरू समेत आउने भएकोले स्पेनले यसपालि अलिकति निकै नै ठुलो एक्सन लिएर यो 65,000 70,000मा जना मान्छे चाहिँ वापस ब्याक गराउँदै रहेछ। त्यतिमध्येमा 75 जना त अहिलेसम्म मृत्यु भइसकेको छ। ससानो बच्चाहरू हेर्नु ल, भिडियोमा त देख्न सक्नुहुन्छ यो ससानो बच्चाहरूदेखि लिएर होइन। अनि त्यसरी चाहिँ यो अहिले सबै त्यहाँबाट भगाए पनि आफै पनि फर्किन थाले मान्छेहरू। अब त्यहाँ बस्ने स्थिति नै नभइसकेपछि आफै पनि फर्किन थालेको रहेछन् होइन। त्यसरी निस्किन थाले पनि यो अहिले 4-5 हजारजना जुन बाँकी छ तिनीहरूलाई निकाल्नुलाई चाहिँ त्यहाँ स्पेनलाई एकदमै समस्या भइरहेको रहेछ। कागजपत्र छैन, कुन देशको के हो, अब त्यो अन्धाधुन्दामा त निकालेर पनि भएन होइन।
पछि अलिकति क्वेसन प्रश्नवाचक चिन्ह आउन सक्छ स्पेनको सेक्युरिटी माथि, अन्तर्राष्ट्रिय मिडियाले हेरिरहेको अवस्था छ।
67 जना भन्दा बढीको ज्यान गयो र हजारौं मानिस युद्धको मैदान जस्तै सीमामा फँसेका छन्।
त्यो कुराले गर्दाखेरि चाहिँ धेरै समस्याहरू भएको रहेछ।
आखिर सेउटा सीमामा अचानक के भयो?
तर त्यहाँबाट पनि अझै निकाल्ने त्यो सबै कुरा सबैलाई त्यहाँ राख्ने चान्सै छैन, सबैलाई फर्काउने भन्ने कुराहरू भएको रहेछ।
बाट स्पेनको भूभाग सेउटा प्रवेश गर्न हजारौं आप्रवासीहरू ओहिरिएका छन्।
जे होस्, विश्वमै एउटा दुर्लभ, एउटा सुन्दै अनौठो घटना चाहिँ सुँगुरको मासुले हानेर भगाएको चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमै यो भाइरलै भइदियो क्या
समुद्र र समुद्री किनारको बाटो हुँदै युरोप छिर्ने प्रयास गर्दा स्थिति पूर्ण रूपमा अनियन्त्रित बनेको छ। अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार यो भीषण।
त्यो कुराहरू।